दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल। तर माझमा नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज भने हाम्रो सेटमा तपाईँले देख्न सक्नुहुन्छ दुईजना एकदमै हाम्रो चर्चित पाहुनाहरू हुनुहुन्छ, पछिल्लो समयका चर्चित लोकदोहोरी गायक यज्ञ सापकोटा र त्यसै गरी चर्चित गायिका हुनुहुन्छ सुनिता सुनार। आउनुहोस्, पहिले दुवैजनालाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार सबै मिडियाहरूलाई, thank you so much.
के छ, आरामै हुनुहुन्छ?
एकदमै कुशलै।
अनि केमा व्यस्त हुनुहुन्छ दिदी आजभोलि?
आजभोलि कामतिरै।
के लाइभ दोहोरी के काम?
केमा नै मेरो काम नै भनौँ, लाइभ दोहोरी चाहिँ अलिक पछाडि हट्यो थोरै।
ए पछाडि हटेको छ लाइभ दोहोरीलाई पछाडि पारेर चाहिँ अलिक के नयाँ काम गर्नु, बिजनेस केही?
हजुर, बिजनेस भन्दा पनि म अहिले ब्युटिसियनको ट्रेनिङमा छु, त्यसैमा व्यस्त।
ए अनि ब्युटिसियनको ट्रेनिङमा हुन्छ। अनि सरको चाहिँ के छ व्यस्तता आजभोलि?
मेरो अब गीत सङ्गीत नै हो मेरो पेसा। अब यो गीत बनाउने, कहिले सुटिङ, कहिले रेकर्डिङ, कहिले चाहिँ त्यस्तै त्यस्तै कार्यक्रमहरू हुन्छ।
अस्ति मात्रै पनि एउटा घर झगडा गीत बजारमा आइसकेको छ तपाईँकै अफिसियल युट्युब च्यानलबाट। कस्तो रेस्पोन्स पाउनु भएको छ यसपालि चाहिँ? तपाईँको चाहिँ लगातार यो चाहिँ 7 भाग होइन भनौँ, यहाँभन्दा अगाडिका भागमा चाहिँ एकदमै दर्शकले माया गरिदिनु भएको थियो होइन, एकदमै राम्रो कमेन्ट प्रतिक्रिया दिनुभएको थियो, एकदमै रुचाउनु भएको छ। यो गीतमा चाहिँ के छ यो भाग 7मा चाहिँ?
भाग 7 भर्खर 3 दिन भयो बजारमा आएको। युट्युबको हिसाबले 2 लाखले हेर्नु भएको छ 3 दिनमा। राम्रो छ, प्रतिक्रिया राम्रो छ। यो गीत चाहिँ एउटा मौलिक तिज गीत हो। हामी चाहिँ मौलिकतालाई बढी प्राथमिकता दिन्छौँ। मौलिक तिज गीत हो। यसमा चाहिँ हाम्रो समाजमा घटेका यथार्थ घटनाहरूलाई कथावस्तु बनाएर गीत निकाल्ने गरेका छौँ हामीले अगाडिका भागदेखि नै। यसमा चाहिँ ठ्याक्कै भन्दाखेरि अब यो हाम्रो अहिले आफ्नो बुवा आमालाई नपाल्ने प्रवृत्ति छ नि, वृद्धाश्रममा लगेर राख्ने, यो कथालाई चाहिँ हामीले चाहिँ अलिक गीतमा प्रस्तुत गरेका छौँ।
लाने हजुर, जस्ताको तस्तै टपक्क टिपेर चाहिँ यो गीतमा चाहिँ चित्रण गर्नुभएको, देखाउनु भएको छ होइन। यसमा चाहिँ दिदी पनि जोडिनु भएको छ साथमा चाहिँ,
यसपालि चाहिँ म पनि जोडेको छु। मेरो चाहिँ नयाँ अनुहार भन्नुपर्छ घर झगडामा, घर झगडा साथमा।
नयाँ अनुहार होइन त।
हजुर।
र छोटो छोटो एक एक टुक्का सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ। घर झगडा
हुन्छ थोरै है त। आज मेरो जन्मदिन पर्यो, ए बा आमालाई भेट्न जाम, बा आमालाई भेट्न जाम, ए बा आमालाई भेट्न जाम, बा आमालाई भेट्न जाम। पोहोर सालमा जे भए पनि अहिले रिस राग मेट्न जाम, अहिले रिस राग मेट्न जाम, ए अहिले रिस राग मेट्न जाम, अहिले रिस राग मेट्न जाम।
पहिला मन्दिर जाउँ अनि बुढो, अनि बल्ल जाम्ला नि, अनि बल्ल जाम्ला नि, अनि बल्ल जाम्ला नि, अनि बल्ल जाम्ला नि। सपरिवार घरमा भेट हुम्ला, के काटेर खाम्ला नि, के काटेर खाम्ला नि, के काटेर खाम्ला नि, के काटेर खाम्ला नि।
यति नै होइन। जस्तो तपाईँले यस्तो मिठो तिजको गीत बजारमा ल्याउनुहुन्छ होइन, यस्तो टिपिकल जहाँ तपाईँहरूका गीतहरू सुन्दा पनि साँच्चीकै एउटा तिज आए जस्तो हुने, जहाँ चेलीका वेदनाहरू दुःखहरू उठाइएको पनि हुन्छ, टिपिकल हुन्छ। र अहिले पछिल्लो समयमा केही तिज गीतमा केही छाडापन पनि आएको हो
अलिकति समाजमा नपस्ने खालका, हेर्न नसकिने खालका गीतहरू आइरहेको हामीले देखिरहेका छौँ। त्यस्तो गर्न हुन्न, अब हामीले सुधार्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। मैले चाहिँ अहिलेसम्म त्यस्तो गर्ने आँट गरेको छैन, त्यो गर्न पनि हुँदैन। अब जस्तै हाम्रो तिज भनेको त खासमा त अझै महिलाहरूको मात्रै हो होइन।
महिलाहरूको? हजुर।
पछिल्लो समयमा पुरुषहरूले पनि गाउन थाल्नुभयो। अब हामीले गाए पनि सभ्य तरिकाले होइन, अब महिलाहरूका कथा व्यथा, समाजको घटनाहरूलाई, यथार्थ घटनाहरूलाई, सामाजिक कथाहरूलाई चाहिँ गीत बनाउनुपर्छ भन्ने मैले बुझेको छु, त्यही हो।
अनि दिदीको बुझाइ के छ यसमा चाहिँ, पहिलाका तिजका गीत र अहिलेका तिजका गीतमा के फरक पाउनुहुन्छ तपाईँले?
पहिलाको तिजको गीत र अहिलेको तिजको गीतमा धेरै फरक छ। अब जस्तो हामी जन्मेर बुझ्ने हुँदा समेत पनि एउटा पारिवारिक झगडा नै भनौँ न, वर्ष दिनभरि काम गर्यो, अब तिज आयो, आमाको याद आयो, माइतीको याद आयो होइन। अनि त्यसपछि सासूसँग बिदाई माग्दाखेरि बुहारीले अझै पनि सासूले अब घरमा काम कसले गर्छ, यत्रो गाई बस्तु छ, घाँस काट्नुपर्छ, अब बर्खाको बेलामा त अझै कोदो गोड्नुपर्छ भन्ने टाइपको थियो। अब मैले सक्दिनँ, घरमा कोही छैन, जान पाउँदैनस् भन्ने टाइपको त्यस्तै त्यस्तै दुखेसो पोख्ने खालको गीत थियो। अब अहिले जता पनि गयो कि एउटा छाडा टाइपको भनौँ, मैले आजसम्म त्यस्तो छाडा गीत त गाएको छैन, नगाउने कुरा होइन।
अनि तपाईँहरूले त हो नि यो बिगार्ने होइन, सपार्ने एउटा कलाकारको हातमा हो, किन यस्तो गर्नुहुन्छ त खासमा?
अब त्यो बुझ्नेले कसरी बुझ्छन् त्यो, अब त्यही परम्परा अनुसार नै जाने हो भने त खास लोक साङ्गीतिक क्षेत्रमा यो छाडापन त ल्याउन नहुने हो होइन। अब मान्छेले कसरी चल्दा सहज हुन्छ त्यसरी नै चल्न खोज्दो रहेछन् भन्छु म चाहिँ। तर हामी चाहिँ त्यसरी चल्दैन, हामीले चाहिँ
गल्ती दर्शकको कि सर्जक कलाकारको?
अब यसमा कसको भनौँ, एउटा माग अनुसार पनि हुन्छ। अब दुवै पक्षको भनौँ, कलाकारलाई मात्रै दोष पनि दिन्न, सर्जकको मात्रै दोष पनि होइन, कलाकारको पनि दोष होइन। यसमा चाहिँ जस्तो समयले जस्तो माग गर्यो त्यही अनुसार चल्नुपर्छ।
सरस्वती हेरेर चाहिँ दुवै सुध्रिन जरुरी छ होइन, गायक सर्जक हेर्ने दर्शकहरू।
दुवै एकदम।
र सरको चाहिँ यो घर झगडा छ, यो चाहिँ कतिको तपाईँ चाहिँ झगडा गर्नुभएको छ आफ्नो परिवारमा? कहिले काहीँ झगडा हुन्छ सर?
यस्तो छ अलि नर्मल्ली अब अलिअलि द्वन्द्व भइहाल्छ, त्यस्तो झगडा भनेर अहिलेसम्म भएको छैन, अब नहोस् पनि है।
फेरि दर्शकलाई लाग्नु छ तपाईँ विवाहित कि अविवाहित भन्न मिल्छ खुलाउन?
म विवाहित नै हो, मेरो बच्चाहरू छन्।
विवाहित हुनुहुन्छ भनेपछि कहिले काहीँ ठ्याक्कै ठुक्को पर्दो यतिको विवाह भएको बच्चा भएको मान्छेको त।
हजुर एकदम जहाँ चाहिँ झगडा हुन्छ नि त्यहाँ चाहिँ माया हुन्छ अरे कि, त्यो कहिलेकाहीँ नर्मल्ली भइहाल्छ अब सानोतिनो कुराहरूमा, त्यस्तो ठुलै झगडा भएर त्यस्तो यादै छैन, अनुभवै चाहिँ छैन।
हजुर हजुर।
नर्मल्ली त अब भइरहेको छ घरमा।
अनि दिदीको
मेरो घरमा त झगडा हुँदैन भनौँ, हुँदैन।
हुँदैन भनेपछि उहाँको घरमा माया दया रहन्छ तपाईँले भने जस्तो होइन, जहाँ झगडा हुन्न त्यहाँ माया हुन्न भन्छ, उहाँको चाहिँ खासै रहन्छ कि जस्तो बुझ्यो।
किन भन्दाखेरि होइन, यस्तो हो नि त, म घर परिवारबाट अलिकति बाहिर छु होइन। परिवारभन्दा नि घरमा चाहिँ फ्यामिली हुनुहुन्छ, अब फ्यामिलीसँग त्यति बसेको छैन म। अब आफ्नो काम कार्यव्यस्तताले गर्दा राजधानीतिरै छु होइन। अनि त्यही भएर घरमा त्यस्तो झगडा चाहिँ हुँदैन मेरो, सबै परिवार मिलेर बस्नु भएको छ।
हुँदैन।
अब ठट्टाठुट्टा त कहिले कसो त भइहाल्छ नि, त्यो फोनमा ठट्टाठुट्टो हुने कुरा पनि के भनौँ र, त्यस्तो झगडा चाहिँ हुँदैन मेरो।
त्यस्तो साह्रो झगडा चाहिँ भएको छैन होइन? तपाईँ चाहिँ लाएको यो क्षेत्रमा चाहिँ कति भयो ठ्याक्कै?
ठ्याक्कै लागेको भन्दाखेरि मैले सुरुवाती मेरो 68 सालको चितवन महोत्सवबाट गरेको, मैले त्यति बेला एकल गायन प्रतियोगिताबाट, अनि त्यहाँबाट चाहिँ जस बिचमा पढाइको कारणले थोरै ग्याप भयो, अनि त्यसपछि चाहिँ 70 सालदेखि चाहिँ निरन्तर नै छु,
70 सालदेखि चाहिँ हालसम्म निरन्तर नै हुनुहुन्छ होइन?
निरन्तर नै छु। हजुर।
सर चाहिँ अलि लामै भयो होला, किनकि हामी सानो सानो हुँदा पनि तपाईँका गीतहरू सुनेको हामी।
म चाहिँ अब गाउन चाहिँ म बच्चैबाट गाउने हो होइन, जस्तै स्कुलको कार्यक्रमहरू, क्लबले गर्ने कार्यक्रमहरू, त्यस्ता त्यस्तामा भाग लिन जाने, म जहाँ पनि जितेर आउँथेँ कि फेरि पहिलेदेखि नै आफै गीत पनि लेख्ने, आफै गाउने, अरूको भाकामा गाउँथेँ त्यतिखेर, तर शब्द आफै बनाएर जाने, गाउने, जितेर आउने, त्यसरी गीत चाहिँ पहिल्यै बच्चैदेखि गाइयो। तर औपचारिक रूपमा म 70 सालबाट चाहिँ अब औपचारिक रूपमा चाहिँ अब गीत निकालेरै पहिलो गीत त्यहाँबाट 70 सालबाट लागियो।
जुन गीत धेरै गाउनुभएको छ, यज्ञ सापकोटा भनेर धेरै दर्शकलाई चिनाउने र धेरैको नजरमा पुगेको गीत चाहिँ कुन कुन रह्यो तपाईँको?
अब त्यस्ता गीतहरू सम्झिँदाखेरि त सबै गीतहरू आफूलाई सम्झना माया लाग्छ।
जस्तो अब युट्युबको भ्युवर्सको आधारमा पनि हुन्छ नि, अब धेरै भ्युज गएको।
युट्युबको यसो झगडा भयो, घर झगडा नै पनि राम्रै छ है।
हजुर,
चर्को लाग्यो घाम भन्ने गीत एउटा एकदमै लोकप्रियता भएको गीत पनि हो मेरो चाहिँ।
चर्को लाग्यो। हजुर,
यो गीत पनि धेरै दर्शकले सुन्नु भएको छ सायद।
ल थोरै सुनाइदिनुहोस् न, धेरैले सुन्नु भएको छ, आज चाहिँ तपाईँको मुखार बिन्दुबाट अन्तर्वार्तैमा सुन्छौँ।
थोरै एक शब्द गाउँछु। सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आँधी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आँधी खोलामा मायालु पौडी खेल्न जाम, ए जामका आँधी खोलामा मायालु स्विमिङ गर्न जाम।
निकै मिठो गीत थियो, धेरै दर्शकले पनि रुचाइदिनु भएको थियो युट्युबमा। त्यसै गरी यो टिकटक पनि धेरै बनेको थियो होइन यस गीतको चाहिँ।
लाखौँले टिकटक बनाउनु भएको छ, लगभग 4-5 लाखले बनाउनु भएको छ।
4-5 लाखले बनाउनु भएको छ, यस्तै माया गरिदिनु भएको छ। अनि दिदीले चाहिँ कति जति एल्बम निकाल्नु भयो त?
मेरो लगभग ठ्याक्कै कति वर्ष भयो मैले बिर्सिएँ।
हजुर
एउटा बेलौते कुड्काले भन्ने तिजको गीत थियो, त्यसले चाहिँ त्यति सफलता पाउन सकेन।
हजुर। किन सफलता पाएन त?
त्यस्तै त्यस्तै भयो।
कारण?
अब कारण अब उतै चितवनतिरै गरेको त्यसको चाहिँ अब यसको सर्जक पनि बाहिर हुनुहुन्थ्यो, अनि त्यही भएर पनि होला सायद।
ए तिजको माहौल छ होइन, तिज पनि आउँदैछ बिस्तारै होइन, बजारमा तिजका गीत आइरहेका छन् र फेरि आज हामी तिजकै गीत सुन्छौँ, थोरै त्यही गाइदिनुहोस् न तपाईँकै।
मलाई चाहिँ एकदमै मनपर्ने भनेको म सायद जन्मेर जन्मदेखिको मैले जब बुझ्ने भएदेखि त मैले गीत गाउन थालेको। म दोहोरी त मेरो पछिको हो होइन, अझै पनि म दोहोरीमा अलिक कम नै छु, मलाई शब्द चयनमा त्यति आउँदैन भनौँ होइन। मैले चाहिँ मैले चाहिँ लोकगानबाट सुरु गरेको। म उहाँको चाहिँ एकदमै ठुलो फ्यान, उहाँको आवाजको पनि, विशेष गरी उहाँको जन्मथलो र मेरो जन्मथलो एउटै जिल्ला, उहाँको लमजुङे गायिका हुनुहुन्छ उहाँ चाहिँ आदरणीय दिदी बिमा कुमारी दुराको चाहिँ म एकदमै फ्यान हो। उहाँको स्वर बच्चैदेखिको म उहाँकै गीत गाउँछु, उहाँको तिजको गीत है। भर रानी चरी ऐसेलोको गाजैमा, भर रानी चरी ऐसेलोको गाजैमा, मलाई सम्झिन आमा सन्देश साँझैमा, मलाई सम्झिन आमा सन्देश साँझैमा, घिउ भरेर राख आमा फुल भरेको टिनामा, घिउ भरेर राख आमा फुल भरेको टिनामा, बाँचे भेट होला आमा वर्ष दिनमा, बाँचे भेट होला आमा वर्ष दिनैमा।
आहा, निकै मिठो अनि मन छुने। तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो उहाँ दाइसँग चाहिँ?
दाइसँग कसरी जोडिन पुग्यो भन्दा अब दाइको र मेरो चिनजान चाहिँ लगभग एउटै
हामी एउटै संस्थामा नि भयौँ।
ए हजुर,
संस्थामा पनि, अनि त्यसपछि हामी चाहिँ यस कार्यक्रम गर्दा गर्दै सिलसिलामा त्यस्तै तरिका चिनिने भयो।
कार्यक्रमको सिलसिलामा जे होस् चिन्नु भयो होइन। अनि सर चाहिँ यो क्षेत्रमा लागेको लगभग एक दशक भइसकेको छ होइन। तपाईँको फेरि दर्शक लाग्न सक्छ, घर कता हो भन्ने पनि लाग्न सक्छ, कतिलाई त थाहा होला, कतिपयलाई।
म जन्मेको स्याङ्जा हो, स्याङ्जाबाटै कलाकारिता सुरु गरेँ मैले चाहिँ। 70 सालदेखि चाहिँ काठमाडौँमै छु, 10 वर्षदेखि गीत सङ्गीतमै मेहनत गरिराखेको छु। मेरो अकलादेवी म्युजिक कम्पनी पनि छ, यसै कम्पनीबाट मेरा गीतहरू आइरहेका छन्। यसभन्दा अगाडि अन्य कम्पनीबाट नै आए। जस मेन घर चाहिँ मेरो स्याङ्जा नै हो।
स्याङ्जा होइन, स्याङ्जामा छँदा कसका गीत सुन्नुहुन्थ्यो होइन? त्यति बेला पनि होइन फ्यान हुनुहुन्थ्यो होला नि त कसैको। आज त तपाईँ नै अब एकदमै चर्चामा आइसक्नु भएको छ, आफैमा पनि एउटा राम्रो गायक सर्जक भइसक्नु भएको छ।
त्यतिखेर निकै नै
कोबाट प्रभावित हुनुभयो तपाईँ?
लोकप्रिय कलाकार खुमन अधिकारी दाई अनि पुरुषोत्तम नेपाली दाई, उहाँहरूका गीतहरू बढी सुन्थेँ मैले बच्चामा चाहिँ।
बच्चामा होइन
उहाँहरूबाटै प्रभावित भएर म गीत गाउन आएँ।
यहाँसम्म आउनुभयो होइन, कतिको दुःख पाइँदो रहेछ यहाँसम्म आउँदा चाहिँ, कतिको दुःख सुख खेप्नु पर्यो तपाईँलाई चाहिँ? कलाकारको सुनिन्छ कि अब धेरैको होइन, धेरै सङ्घर्ष गर्नुपर्ने यो क्षेत्रमा आउँदा, रोडमै सुत्नुपर्ने भन्नुहुन्छ, अन्तर्वार्ताहरू देखिन्छ तपाईँको चाहिँ?
होइन, धेरै दुःख पाइयो त्यतिखेर। रोडमै सुत्नु चाहिँ परेन, तर चाहिँ अब आफन्तीहरू खोज्दै कहाँ हुनुहुन्छ के हो चिनेको ठाउँ भएन। अब स्टुडियोमा पनि नयाँ मान्छेलाई भने जसरी समयमा काम नभइदिने अनि धेरै धाउनु पर्ने कि अडियो, एउटा अडियो तयार पार्नलाई पनि। तर धेरै दुःख गऱ्यो त्यतिखेर। पानीमा भिज्दै राति राति हिँडिन्थ्यो, नचिनेर सोध्दै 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 हिँड्दै हिँड्दै गोजीमा भाडा हुन्थेन गाडी चढ्ने, त्यसरी चाहिँ गीत रेकर्ड गराइएको थियो।
त्यो दिनलाई फर्केर हेर्दा अहिले चाहिँ कस्तो लाग्छ ती दिनहरूलाई?
त्यो दिनलाई अब त्यतिखेर धेरै दुःख मेहनत गरिरहेको थियो। अहिले अलिक सहज भएको छ। एउटै क्षेत्रमा एउटै काममा एकदमै निरन्तरता दियो भने चाहिँ पक्कै पनि सफलता प्राप्त हुन्छ, सहज हुन्छ भन्ने एउटा अनुभव मात्रै बटुल्याएको छु, त्यही हो।
हजुर, त्यही नै होइन। अनि दिदीको चाहिँ?
म खास जन्मेको त लमजुङ, मेरो जन्मथलो लमजुङ हो।
हजुर,
अनि पछि चाहिँ बुवा मम्मी यता चितवन आउनुभयो। मेरो गायकीको सुरुवात नै मेरो चितवनबाट भएको।
चितवनबाट भयो होइन।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ यो क्षेत्रमा अगाडि बढ्नका लागि?
गाह्रोको त कुरै नगरौँ, दुःखको र गाह्रोको त म त त्यो होइन, अब बल्ल दाईहरूको साथ सपोर्टले यहाँसम्म आएकी छु होइन।
हजुर,
त्यही पनि अब भर्खरै सपोर्ट पाएको छु दाईको। अब अगाडि पनि आशा छ उहाँले यसरी नै ताते ताते गर्दै पाइला डोराउँदै अगाडि बढाउनु हुनेछ भन्ने पक्कै नै आशा छ मलाई। मेरो दुःखको र सङ्घर्षको त कुरै नगरौँ भयो।
एकदमै छ होइन त।
हजुर, एकदमै छ, त्यो नगरौँ।
कतिपय कलाकारहरू बाहिरिनु परेको छ होइन, यो सङ्गीतमा लाग्यो, धेरै लाग्यो, अब यसमा भविष्य छैन भनेर कतिपय विदेश गएको पनि हामी पाइन्छ, देखेको पनि छौँ होइन। के छ त यो सङ्गीतमा भविष्य नै नभएको हो त?
होइन, गाह्रो चाहिँ धेरै गाह्रो छ। अब यस्तो छ हेर्नुहोस्, गीत निकालेर लगानी उठ्दैन धेरै गीतका, बाहिर हल्ला आउनु र अब भित्रको यथार्थ फरक हुन्छ नि त। कतिपय गीतका मेरै पनि अहिलेसम्म गरेका आधा गीतका लगानी उठेका छैनन् है, सबै गीत सफल हुँदैनन्, लगानी उठ्दैन, धेरैको लगानी उठ्दैन कि 100मा तपाईँको 20%ले मात्रै लगानी उठायो होला गीत सङ्गीतको बजारमा, मैले बुझेअनुसार थाहा पाएअनुसार होइन।
हुँदैन।
त्यसमा धेरै गाह्रो छ, विदेश पर्ने बाध्यता छ। अब के गर्ने, अब यहाँ हजारौँ कलाकारले सङ्घर्ष गर्नुभएको छ, हेर्दाखेरि चाहिँ सफल भएका कलाकार औँलामा गन्न मिल्ने केही 10-20 जना कलाकारलाई फल्ना यस्तो हिट भएको छ, फल्नाको गीत यस्तो, फल्नाले यस्तो कार्यक्रम यति पैसा कमाएको छ, यति रेट हो उसको भनेर हेर्ने बुझ्ने चाहिँ थोरै छन्, देखिन्छ। अरू अब त्यो चलेकालाई मात्रै देखिन्छ, नचलेका पछाडिकालाई त मान्छेले चिन्दैन, देख्दैन, सुन्दैन।
हजुर,
अब ऊ त के दुःख गरिरहेछ, कहाँ के भइरहेछ थाहै हुँदैन कि। धेरै गाह्रो छ भविष्य। अब मेहनत गरेर रेगुलर गर्न सकियो भने चाहिँ, गरियो भने चाहिँ पक्कै पनि राम्रो पनि छ। अब राम्रो पनि गर्नु भएको छ, नराम्रो छ नभनौँ, तर त्यति सजिलो छैन चाहिँ, गाह्रो चाहिँ गाह्रो छ,
त्यति सजिलो छैन, तर निरन्तरता दिनु पर्यो होइन।
निरन्तरता दिनै पर्यो दुःख।
अब आउने नयाँ पुस्ता केही कलाकार बन्न आउने, एउटा सिङ्गर बन्न खोज्नु होला, कहीँ यो क्षेत्रमा आउन खोज्नु होला, उहाँका लागि चाहिँ के भन्न चाहनुहुन्छ एउटा सर्जक गायक?
अब सकेसम्म सङ्गीत सिकेर आउनुभयो भने, आफू चाहिँ बलियो भएर आउनुभयो भने पनि पक्कै पनि अलि लामो समय दिएर म चाहिँ सङ्गीत यात्रा गर्छु भनेर आउनुहुन्छ भने आउनु, थोरै एकै छोटो समयमा आउँछु, गीत गाउँछु, म हिट भइहाल्छु भन्ने हिसाबले चाहिँ त्यो कसै कसैलाई कसै कसैको चाहिँ त्यस्तो हुन्छ, तर धेरैको हुँदैन।
कमाइहाल्छु
मेहनत गर्नै पर्छ अलिकति, आफूसित प्रतिभा के छ, खुबी कतिको छ, सबै कुरा आफैले आफैलाई मूल्याङ्कन गरेर आफूभन्दा अग्रजलाई सोधेर चिनेर मैले कतिको गाउन सक्छु, मेरो क्षमता के हो चिन्न सकियो भने चाहिँ अलिकति टिक्न सजिलो हुन्छ कि जस्तो लाग्छ।
भन्नुहुन्छ होइन। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँहरूको समय पनि एकदमै अभाव छ होइन। अब एउटा तपाईँको एउटा चलेको गीत सुन्छौँ अनि दिदीको एउटा भाका सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
मैले एउटा पानी पँधेरीमा आउबस मायालु दिलको मजेरीमा भन्ने गीत गाएको थिएँ, पशुपति शर्मा दाई र मैले गाएको, अनि गायिका चाहिँ टिका सानु र प्रतिमा भट्टराई हुनुहुन्थ्यो। यो अलिकति थोरै सुनाउँछु। बेला बखत भेट पनि भइरहन्छौ, भेटै पछि मन चोरी लैरहन्छौ, पानी पँधेरीमा आउ बस मायालु दिलको मझेरीमा, भेट पनि भइरहन्छौ, भेटै पछि मन चोरी लैरहन्छौ, पानी पँधेरीमा ए आउ बस मायालु दिलको मझेरीमा, ए आउ बस मायालु दिलको मझेरीमा।
र अब हामी अन्तिम अन्तिममा आएका छौँ, दुवैजनाको समयको अभाव छ र व्यस्त पनि उत्तिकै हुनुहुन्छ र यतिन्जेल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदीले?
यतिन्जेल हेरेर बस्नुहुने हाम्रो भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। जसरी घर झगडा भाग 1बाट भाग 6सम्म अत्यन्तै माया गर्नुभएको थियो, त्यसै गरी अहिले म मेरो नयाँ अनुहार नयाँ आवाज हाम्रो आदरणीय दाइ एके सापकोटा, अनि त्यसै गरी अग्रज दाजु पशुपति शर्मा, सम्झना भण्डारी, सीता केसी, त्यसै गरी प्यारो भाइ निकै चञ्चले, अहिले उहाँ बिरामी पनि हुनुहुन्छ होला सायद, ठिक भइसक्नु भएको छ, अर्जुन सापकोटा, सम्पूर्णलाई एकदमै मनैदेखि धेरै धेरै सम्मान छ।
ठिक भइसक्यो।
र त्यसै गरी जति माया गरिदिनु भएको थियो त्यसै गरी भाग यो साथले पनि अत्यन्तै माया गरिदिनु होला, हजुरहरूको मायाको खाँचो छ भन्न चाहन्छु।
अनि सरले के भन्न चाहनुहुन्छ?
एकदमै उहाँले भने जस्तै हाम्रो घर झगडा भाग 7 चाहिँ भर्खरै बजारमा आएको छ, यहाँहरूले माया गरिदिनु होला। हाम्रो टिम उहाँहरूले भनिसक्नुभयो होइन, अन्य भिडियोका सबै टिमलाई यहाँबाट चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। अन्य गीतहरू पनि छन्, धेरै गीतहरू छन्, तिजपछि आउने गीत पनि धेरै छन्, तिजको गीत अरू पनि हुँदैछ, अरू पनि आउलान्, समय छ होइन, यही वर्ष पनि आउला, समय छ होइन।
अर्को वर्ष।
हजुरहरूलाई एउटा कुरा दर्शकहरूलाई चाहिँ मैले भन्न चाहेको चाहिँ हामीले चाहिँ मौलिक गीतहरू, टिपिकल गीतहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ। यस्तै मौलिक सिर्जनाहरूलाई चाहिँ अझै बढी माया गरिदिनु होला होइन। नराम्रा चिजलाई, विकृतिलाई चाहिँ नराम्रोलाई नराम्रो भनिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्। गीत सङ्गीतलाई धेरै माया गर्नुहोला, हामीलाई पनि माया गर्नुहोला, त्यही भन्न चाहन्छु। अब यतिन्जेल कुराकानी गरियो होइन, तपाईँहरूले यो समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडियाका साथीहरूप्रति आभारी छु। Thank you.
तपाईँहरूले पनि हामीलाई यति व्यस्तताको समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.